गाह्रो छ।
एकैछिन है, हामी चाहिँ टी सर्ट लगाइहालौँ।
अब अरू बेला टेन्सन हुँदाखेरि रक्सी पिउँथेँ, रक्सी पिउने पैसा छैन, त्यही भएर चुरोट तान्ने। ए चुरोट तान्ने त पैसा थिएन, त्यहाँ पर बाटोमा कतै 10 रुपियाँ खसालेर छ, त्यही पैसा टिपेर ल्याएर चुरोट किनेर तान्ने। गाह्रो छ हौ मलाई।
अब तँलाई गाह्रो आयो दिन कहिले होला? अनि टेन्सन चाहिँ तँलाई के भएको ल मलाई भन्छ।
भन्नै पर्छ र आफै थाहा पाउनु पर्ने हो। मलाई यत्रो टेन्सन हुने बनाउनु तपाईँ त हो नि। मलाई तपाईँले 1 लाख दिन्छु भनेर आश देखाएर गलबन्दीको बिहा भाँड्न लगाउनु भयो। अनि मैले गलबन्दीलाई किडन्याप गरेर रुखमा लगेर बाँधेँ। तपाईँले जे जे भन त्यही त्यही गरेँ।
खोइ हाम्रो भाइ चाहिँ आउँछु भन्न लाग्थ्यो, खोइ अहिलेसम्म आएको छैन, किन हौ भाइ? आइजाउँ न हौ चट्ट लगाएर। कहाँ हरायो फेरि?
हो, यही कारणले टेन्सन भएको मलाई। त्यो टपरी र रुद्रेले नक्कली पैसा बनाएर त्यसमा झन्डै पुलिस केस गरिसकेको थिएँ। बल्ल बल्ल मिलाएको मैले तिनीहरूलाई। उहाँ गलबन्दीले देख्यो भने मार्छ मलाई। त्योदेखि म लुकी लुकी हिँडिरहेको छु। अब उता आमा र पुतलीको त कुरै छोड्नु, घरमा जाने वातावरणै छैन।
अरू कुरा ठिक छ भटभटे, तँलाई घर जाने वातावरण चाहिँ म बनाइदिन्छु।
कसरी बनाइदिनुहुन्छ तपाईँले? उहाँ आमाले र पुतलीले मलाई नजिक देख्यो कि सिधै सिध्याइदिन्छ।
सिध्याउनन् हो, सिध्याउनन्। म तँलाई सिध्याउन दिउँला त? म राम्रोसँग सम्झाएर बुझाएर आमा र स्वास्नीसँग तँलाई घर बस्ने वातावरण बनाइदिन्छु।
एकैछिन है गाइस, 2 मिनट म आउँछु है।
कस्ता
ल ल, एकैछिन है, चाहिँ आउँदैछ।
कालले मात्र होइन, त पुतलीले छोड्लिस्, तर म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ त्यो भटभटेलाई। मैले त झन् एक, दुई, तिन मात्र होइन, 1, 2, 3 करोड अरब खरबै छोड्दिनँ। यति रिस उठेको छ भने नि रिसको कुनै सीमै छैन।
मेरो चाहिँ ज्याप भइदिन्छ।
रिसको त मेरो पनि सीमै छैन। हेर पुतली, तेरो रिस र मेरो रिसलाई मिलाएर गठबन्धन गरेर त्यो भटभटेलाई ठिक पार्नै पर्छ।
खाउनु
ठिक पार्ने मात्र होइन आमा, त्यसलाई त सिधै मार्नुपर्छ।
सुन्नु।
मारेपछि बल्ल आनन्द हुन्छ।
तिमीले पनि खाइदिनु मन लाग्छ। सक्दैन।
माऱ्यो भने त सब सकिन्छ। मलाई डर लाग्यो, म त जान्दिनँ।
खाइदिनु यार।
त्यतिकै मान्छे मार्न पाइन्छ? म छु के?
उता राखिदिनु त।
त्यसो गरौँ।
यताको राम्रै हुँदैन कि।
पहिला तपाईँ त्यहाँ गएर
होइन।
खोइ साँच्ची देखाएको छैन कि?
अब रोटी खानु भनेको म अब रोटी भइहाल्छ।
खाने हौ।
त्यहाँ होला। ए, भएन त्यो।
लाइभमा बसेको छु यार। म झ्याप भयो कि मोबाइल झ्याप भयो कि?
खोइ त्यहाँ देखाला एड फ्रेन्ड ने गर्नु।
अरे।
त्यो भोइस।